नमस्कार दर्शक श्रोता महानुभावहरू, अब म आज एउटा रोचक प्रसङ्ग दक्षिणाको बारेमा चर्चा गर्न गइरहेको छु। तपाई हामीले पनि कहीँ दक्षिणा पाएका हौला। अब यो दशैं तिहारको समयमा हामी मामा घर इष्टमित्रकामा जान्छौँ। कतिपयले चाहिँ हामीलाई भान्जा भान्जी मानेर ज्वाइँ चेला मानेर दक्षिणा दिने गर्नुहुन्छ। कतिले हातैमा दिनुहुन्छ, कतिले खाममा दिनुहुन्छ। तर हाम्रो बानी के हुन्छ भने त्यो दक्षिणालाई खुसुक्क चाहिँ टोयलेटमा गएर हुन्छ कि घर पछाडि गएर हुन्छ कि कसैले नदेख्ने गरी चाहिँ हामी गन्ने गर्छौँ। यसरी दक्षिणा गन्नुलाई शास्त्रले उत्तम मानेको छैन, यो गलत कर्म हो भनेर भनेको छ। किन भन्दा दक्षिणा दिँदा दिने मान्छेले आफ्नो गच्छ अनुसार कोहीले 5 रुपियाँ देला, कोहीले 500 देला। हामीले त्यसरी हेर्नाले फलानुले 5 रुपियाँ दियो, फलानुले 500 दियो भनेर 500 दिनेको तुलनामा 5 रुपियाँ दिनेलाई चाहिँ हामी घृणा गर्न पुग्छौँ। यसरी हामीलाई सबैले 5 रुपियाँ दिनेले पनि त्यत्तिकै मानेको हुन्छ, 500 दिनेले पनि त्यत्तिकै मानेको हुन्छ। अझ बढी हामीप्रति माया ममता 5 रुपियाँ दिनेमा होला, तर हाम्रो अन्तर हृदयबाट त्यो थोरै पैसा दिनेलाई हामीले घृणा गर्न पुग्यौँ। त्यसकारण यसरी दिएका दक्षिणाहरू अझ यो पुरोहितहरू पण्डितहरूलाई विशेष लागू हुन्छ। उहाँहरूले कहीँ पनि आफ्ना जजमानहरूले यजमानहरूले दिएको दक्षिणा कहिल्यै पनि गन्नु हुँदैन, कहिल्यै पनि तुलना गर्नु हुँदैन। यो शास्त्रमा उल्लेख भएको छ। विज्ञान सम्मत पनि ठिक हो, हाम्रो राम्रो र नराम्रो भाव त्यो पैसामा तुलना हुन्छ, त्यसकारण हामीले त्यो तुलना गर्नु हुँदैन। मान सम्मान कर्म गरेर दिनेले गच्छ अनुसार दिएको हुन्छ, त्यसकारण त्यसमा चाहिँ कुनै वैरभाव राख्नु हुँदैन भनेर विज्ञानले पनि पुष्टि गरेको छ। हस्त नमस्कार।